यो मृत्यु रोज्नु रहेछ। म यो चाहन्छु कि मेरो भाउजू र विवेक खुसी हुन् अनि मैले राम्रो ठाउँमा बास पाउँछु।
जुना, तैँले के गर्न लागि भन् त यो?
किन रोक्न खोजे कि तैँले मलाई? यो संसारमा बाँच्ने आधार नै नदेखेपछि मैले मृत्यु रोज्न बाध्य भएकी हुँ।
जुना, यो तैँले के गर्न खोजेको? केही आधार छैन रे बाँच्ने तेरो। तेरो बाउ आमाले छोडेर गएपछि तेरो बाँच्ने आधार भनेको त्यो दाई भाउजू त हुनुहुन्छ नि। आफन्तहरू छन् अनि तेरा साथीहरू छन्, म छु त तेरो लागि। त यो कदम नउठान। किन त कोही नभएको जस्तो गर्छस् भन् त?
थाहा छ मलाई को छ छैन भन्ने कुरा, र यो सबै कुरा तँलाई बताउन असम्भव छ।
के असम्भव छ भन्छस् त? मान्छेले चाह्यो भने जे पनि गर्न सक्छ। तँलाई साथ दिने म छु त, किन चिन्ता लिन्छस् त भन् त?
कति पिर छ भन्ने कुरा त मलाई मात्र थाहा छ। मैले यो कदम चाल्नुमा तेरो दाइको ठुलो हात छ।
के भन्दैछस् त? मेरो दाइको ठुलो हात छ रे? मेरो दाइले तँलाई के गर्यो भन् त?
अरू केही पनि होइन, तेरो दाइले मलाई बुझ्न सकेन, अनि त्यही भएर मैले यो कदम चाल्न पुगेकी हुँ।
अरू जेसुकै भए पनि होस्, खुरुक्क त घर हिँड, म दाइलाई सम्झाउला। हिँड खुरुक्क घर।
के भन्न खोज्नु आएको भन्नुहोस् न त।
अब कुरा त्यही हो, छोराको विषयमा कुरा गर्ने। अब के छोरालाई यतिकै राख्ने? यी जोरी पारीको अगाडि त केही न केही गर्नै पर्यो। हेर
बाबु, तेरा बाबुले के भन्न खोज्छ सुनिस्?
हेर बाबु, यसरी टोलाएर हुन्छ? तैँले यसरी चिन्ता लिस् भने बुढेसकालमा त हामीलाई साह्रै गाह्रो हुन्छ। हाम्रो उमेर छँदैमा तेरो बिहाबारी भयो भने, नाति नातिनाको मुख देख्न पाइयो भने हामीलाई स्वर्ग गएको जस्तै हुन्छ। होइन भने त हामी मऱ्यौँ भने पनि सिधै नर्क गएको जस्तै हुन्छ। त पिर नगर, अहिलेसम्म तेरो बाउ जिउँदो छ। ल भन, तँलाई अर्को केटी खोजिदिन्छु मैले, कुरा पनि चलाएको छु।
बुवा, त्यो केटीको शील स्वभाव राम्रो होला, आफ्नो ठाउँमा छ। हजुरले मेरो लागि भन्न खोज्नुभयो त्यो पनि राम्रै भन्नुभयो, तर अहिले यति चाँडै बिहे नगर होला। भर्खर त मेरो मन भुल्दैछ, मलाई समय दिनु न। केही समयपछि म आफै भन्छु नि।
कस्तो कुरा गर्छस् के छोरा? के त्यही केटी नै बिहा गर्न पर्ने हो र? अन्त बिहा गर्न नहुने हो र? आफूले मन पराएकोसँग सधैँ सबैको जिन्दगी गएको हुँदैन छोरा, कमैको गएको हुन्छ। मन पर्यो भन्दैमा सबै थोक पाउने भए त कति राम्रो हुन्थ्यो नि। हामीलाई यहाँ घरमा राम्री केटी भित्राउने अनि त यसो विदेशतिर जाने, पैसा छैसा कमाउने गर्न पर्यो नि त। सधैँ घरमा बस्ने टोलाउने यस्तो गरेपछि त जोइटिङ रे भन्छन्, थाहा छैन तँलाई? छोरो मान्छे भएर पनि मैले सम्झाउन पर्ने, बाउले मैले भनेको त मान्न पर्छ नि। अब त आफै पनि त बुझ्ने भइस् नि त।
आमा, हजुरले कस्तो कुरा गर्नुभएको? छोरा हर्लक्क बढ्यो भन्दैमा सबै कुरा बुझेको भन्ने कहाँ हुन्छ र? जिन्दगीले केही पाठ सिकायो र केही पाठ सिकाउँदैछ। र रह्यो बिहेको कुरा, जहाँसम्म लाग्छ म यति सजिलो बिहे गर्दिनँ। यदि हजुरहरूको सरकारले बिहे गर्नु परे पनि म विदेश चाहिँ जान्न। मैले बिहे गरिसकेपछि श्रीमतीको आफ्नो इच्छा हुन्छ, उनीहरूलाई हामीले समय दिनुपर्छ। विदेशी जानुपर्छ भने के छ र? नेपालमै के गर्न सकिन्छ? नेपालमै बसेर म केही न केही गरेर देखाउँछु आमा।
हेर बाबु, तैँले जस्तै सपना बोकेका यहाँ हजारौँ मान्छे छन्। पछि तँलाई साउदी र कतार गएर जाकिनु पर्यो भने के गर्छस्? म हुँदाखेरि तँलाई धेरै भरोसा हुन्छ, म छु नि तेरो लागि। हेर, चिन्ता नगर, मन धेरै नखेला। म हुँदा हुँदै, आमा हुँदा हुँदै तेरो बिहाबारी गर्न पाएँ भने योभन्दा राम्रो के हुन सक्छ तँलाई भन त? त्यसकारण बेलैमा बुद्धि पुऱ्यायो भने पछि पछुताउनु पर्दैन। तेरो पछि त फेरि बहिनी पनि छ, अलिकति विचार गर है बाबु, भनिदिएको छु नि।
बुवा, मैले धेरै कुराको विचार गरिसकेको छु। यो कुरा छोडिदिनु। खालि बिहेको मात्रै, खालि विदेशको मात्रै किन कुरा गर्नुहुन्छ तपाईँहरू? आफ्नो घर परिवारको कुरा पनि गर्नुहोस्। तल हेर्नुहोस् त, खेत बाँझै भइसक्यो, सबै गाउँभरिकाले धान रोपिसके। अब हामीले धान कहिले रोप्ने, खेताला कहाँ खोज्ने, यो कुरा गर्नु न बरु।
सुन्यो कुरा? यसो भन्यो उसो भन्यो, यसो सम्झाउँदा नि हुँदैन, उसो सम्झाउँदा पनि हुँदैन, कुरो गर्छ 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 पेलास्टा घुमाएर यहीँ नै ल्याउँछ। प्रभु सम्झाउ छोरालाई,
अब के गर्ने त? छोराको बानी यस्तै छ भन्ने थाहा त छ नि तपाईँलाई। उसले त्यस्तै कुरा गर्छ सधैँ, प्रभु भनेर टाउको समाएर भएन के। हुन्दिनु
के गरौँ त, के गरौँ?
सक्यो तपाईँहरूको गनगन?
हुन्दिनु हुन्दिनु, नरिसाउनु, त पनि नरिसा। हिँड, बहिनी घाँस काट्न गयो कि कति बेला आउने हो? तिमीहरू बाउ छोराले खाँदै गर, अनि बहिनी आएपछि मैले नि खाम्ला। हिँड भित्र। यसै रिसाउँछ नि फेरि कुरा गर्न थाल्यो कि घर आएपछि कुरा त यसो मन लाएर गरे पनि हुन्छ।
छैन छैन
कहिले बुझ्ने हो यिनले, कहिले सुख दिने हो?
भाउजू कुचो लाउँदै हुनुहुन्छ?
अँ तिलबारी बाबु, घर बढाल्दैछु। अनि आज कताबाट आउनु भएको नि? केही काम थियो र?
ए म त यहीँसम्म आएको नि भाउजू। अब दाइ त घरमा हुनुहुन्न क्यारे, अनि जुना कहाँ गई त?
जुना नानीको कुरै नगर्नु बाबु, घाँस काट्न जानुभएको थियो, अहिलेसम्म आउनु भएको छैन। न एउटा काम ढङ्गसँग गर्नुहुन्छ, न बाहिर काममा गएको बेलामा समयमा घर आउनुहुन्छ। खै के गर्नु के गर्नु?
भाउजू दाइ हुँदा त बहिनीलाई धेरै माया गर्थे क्यार। अब दाइ विदेश गइसकेपछि कि तपाईँले हेला गर्न थाल्नुभयो नन्दलाई? अब हुर्के परे कि नन्द धेरै माया गरेर राख्नु होला। अब बढिसकेपछि फरक बाटो पनि अप्नाउन सक्छन्।
तिलबारी बाबु, कस्तो कुरा गर्नु भएको के हजुरले? दाइले त माया गर्नुहुन्थ्यो नि, त्यही बहिनीको कारणले गर्दाखेरि दाइ विदेश जान बाध्य भएर जानु भएको हो। अब के गर्नु? मैले त दिनुपर्ने माया दिइराखेको छु त। अब मैले दिएको मायाले नन्दलाई पच्दै पच्दैन, म के गरौँ त? सम्झाइरहेको छु, बुझाइरहेको छु, सके जति गर्ने हो। अब त्यति भन्दा भन्दै पनि बिग्रेर हिँड्छिन् भने हिँड्न दिन्छु म त।
ए भनेपछि दाइ विदेश गएको केही समय नहुँदै जुना घरमा बस्न छोडिसकी? ए
ल लिनु खाना बाबु, यसो पुग त,
तपाईँ खानु
म नि खान्छु। अब बहिनी कतिखेर आउने हो?
राखिदिनु बहिनीलाई नै।
अब नानी कतिखेर आउने हो? खाना त पऱ्यो के।
खाऊ खाऊ। मैले कुरा बुझिस् नि, आज काममा जानुपर्छ नि है।
काममा? के काममा?
ल देख्यौ के काममा भन्छ, अघि भनेको काममा त्यहाँ हेर्न जानु पऱ्यो कि केटी?
केटी कुरा गर्ने खाना तपाईँ खानु, तपाईँ खानु, म जान्न।
ल जनतामा खाना थालेको थियो। तपाईँ पनि कस्तो मान्छे के, छोराछोरीले खाए हुँदो पनि भन्नुहुन्न। खाना थाले बेला किन चाहिएको थियो तिनी कुरा?
राम्रो कुरा नि भन्न नहुने भने, अलिकति राम्रो कुरा भने कि खाना रायो भन्दै छोडेर जान्छ। कस्तो मान्छे रहेछ।
खाना थाले बेला नबोल्न पर्छ के।
अब भात मुछेर छोडेर हिँडो। त्यो देखेर मैले कसरी खाने त?
अब उसकै पेट भोको रहन्छ, तिमी खाऊ बुढीमा खाऊ।
खुवाइल्याउनु, फेरि माखा लाग्ला। त्यो थाले त छोपेर राखिदिन्छु, अहिले आएर खाला नि।
कस्तो रिसको पोकिरहेछ भने ल यो दाल पनि राखिदियो,
यसो गर,
उसकै पेट भोक रहने हो क्या? के हो,
भुइँको खाना खानु।
तपाईँलाई बोल्न पर्ने के त्यही बेला?
राम्रो कुरा भन्नु भएन, तिमी पनि गराउँछौ।
भाउजू, ए भाउजू, बाहिर आउनु त।
हजुर, के भयो नानी?
के हुनु नि भाउजू, तपाईँको नन्द जुना माथि गएर आत्महत्या गर्न खोज्दै थिइन्।
के भन्नुभएको नानी? हाम्रो जुना नानीले आत्महत्या गर्न खोज्दै थिइन् रे?
हो भाउजू, जुनाले माथि गएर आत्महत्या गर्न खोज्दै थिइन् नि। मैले गएर बचाएको जुनालाई। हुन त जुनाले आत्महत्या गर्नुको कारण धेरै बताएको थिइन्। जे जस्तो भए पनि यिनको तपाईँ भाउजू हो, पछि यसलाई के भयो भने दोष तपाईँलाई नै आउँछ भाउजू। जुनाको राम्रोसँग ख्याल राख्नु, उनीहरूलाई सम्झाउनु। अहिले म गएँ।
ए भनेपछि महारानी साहबलाई के को कमी भएर त्यहाँ झुन्डिन जान परेको? भाउजूले जानी जानी मारलाई भनेर मलाई गाल पारला होला नि होइन? खाना लाउन पाएन कि भोकै राखे कि के कारणले झुन्डिनु परेको? के कोही केटाले धोका दिएर झुन्डिन लाएको? पहिला जान मन लागेको भए गइहाले भइहाल्यो नि, के खाना झुन्डी झुन्डी बस्नु पर्यो यहाँ? मर्न गएको मान्छे बरु सट्टै झुन्डेर मरेको भए त आनन्दै हुन्थ्यो नि। खानु त पर्ला के रे, यतिखेरसम्म भोक भोकै पनि खुब तमासा देखाउँदै हिँड्नु भयो होइन गाउँ गाउँमा। छिटो हिँड्नु भित्र भात खान।
हेर्न सुजाता, त्यो हामीले हिमालको कुरा सुनेर केही गल्ती गरे जस्तो लाग्यो मलाई। अहिले त विवेक र जुनाको सम्बन्ध पनि छुटो होला।
मैले त्यतिखेरै त भनेको थिएँ नि पैसाको लोभ नगरौँ भनेर। त्यही छुटाउनलाई त उहाँ हिमालले कति षड्यन्त्र गरेको होला नि।
षड्यन्त्र त गरिहाल्छन् नि मान्छेले, सोझो अम्लाले घिउ आएन भने बाङ्गो पार्नुपर्छ, तँलाई थाहै छ। अब के गर्छस् त, हिमालले त्यस्ता कुरा गरो, मैले पैसा देखेँ, अब आँखा गइ गएँ समाति गएँ, अहिले त्यो पैसा समातेर पछुताए जस्तो लाग्दैछ।
मलाई थाहा छ तिनीहरूको जोडी पक्कै पनि छुट्यो होला। अरूको जोडी छुटाएर आफू खुसी हुन्छु भनेर त नसोचे पनि हुन्छ। एक दिन न एक दिन तिनीहरूको सरापले हामीलाई पोल्न सक्छ तिलबारी।
हेर, हामीलाई सराप लाग्दैन, पाप र धर्मको कुरा छोडिदे। अलिकति विवेकले थाहा पायो भने चाहिँ अलिक डर लागिरहेछ।
नडर क्या तिलबारी, विवेकले थाहा पाउँदैन। कसरी थाहा पाउँछ विवेकले?
के रे, विवेकले थाहा पाउँदैन रे? विवेकले थाहा नपाए पनि त्यसको बहिनीले थाहा पाइसक्यो। तिमीहरू यहाँ दुईजना बसेर मेरो दाइको बारेमा के के कुरा काटेको मैले सब सुनिसकेको छु। जाबो त्यति पैसाको लागि आफ्नै साथीको सम्बन्ध बिगार्न तिमीलाई लाज शरम छैन? यस्तो साथीहरूलाई त थुकेर हिँड्नु पनि। पापीहरू। बाहिरी चोटले शरीर मात्रै दुख्छ, बिछोडको चोटले मन साह्रै बिरोल्छ। तिमीहरू दुईजनाले मेरो दाइको र जुनाको सम्बन्ध बिगारिदिएको छौ। तिमीहरूलाई त पाप लाग्छ, पाप। तिमीहरू त साथीको नाममा कलङ्क रहेछ, कलङ्क। अबदेखि मेरो दाइको अगाडि नाकमुख देखाउने होइन, थुक्क पापीहरू। यो कुरा अब म सब दाइलाई भनिदिन्छु। थुक्क।
हेर त, यसले सब कुरो थाहा पाइछ। अब विवेकलाई गएर सुनाइदियो भने बर्बादै हुने भने। अब
नानी, अझै तपाईँले योभन्दा बढी जोरी सत्तुर हँसाएर हिँड्ने काम नगर्नुहोस्। सानैमा बाआमाको माया त पाउनु भएन, पाउनु भएन, कमसेकम दाइ भाउजूको त माया पाउनु भएको छ नि। बाआमा पछिको आमा भनेको म हो। अहिले दाइ पनि घर हुनुहुन्न, कमसेकम मैले भनेको त मान्ने गर्नुहोस्। कति पटक मेरो मन दुखाउनुहुन्छ तपाईँले? कि आफैले जान्नु कि अरूले भनेको मान्नु भन्ने तपाईँलाई थाहा छैन? छोरी मान्छे भएर सधैँभरि एकनासको भएर हुँदैन के? अब त गाउँलेको अगाडि केही राम्रो काम त गरेर देखाउनुहोस्। जति इज्जत फाल्नु त फालिसक्नु भएको छ, अझै पनि मर्न जान्छु यहाँ जान्छु भनेर हिँड्ने होइन। होइन, तपाईँलाई मर्ने पनि के परेको छ त्यस्तो? हामी छौँ त। सानैमा बामा बिते भनेर एउटा नन्दलाई माया गरेर हुर्कायौँ बढायौँ, आज यति ठुली भएर हामीलाई पीडा दिनुलाई हो?
अनि तपाईँले मेरो आमा बुवा छैनन् भनेर नाना थरी वचन किन लगाउनुहुन्छ? नाना थरीका वचन लगाएपछि मेरो मन दुख्दैन र?
वचनले मान्छेको मन दुख्दैन भनेर मैले भनेको छु र? मैले वचन त्यसै लगाएको होइन, हजुरको व्यवहारले गर्दा त हो नि। छोरी मान्छे भएपछि कुन ठाउँमा बस्नुपर्छ भन्ने कुरो आफैले पनि जान्नुपर्छ र आफूभन्दा ठुलोले सिकाएको पनि त मान्नुपर्छ नि। हेर्नुहोस् नानी, छोरी मान्छे भनेको एउटा माटोको भाँडो जस्तै हो, फुटेपछि न त्यसलाई जोड्न मिल्छ न त्यो फेरि पहिलाको जस्तै हुन्छ। छोरी मान्छेको इज्जत एकचोटि गएपछि गयो गयो, त्यो कहिले फर्केर आउँदैन। बुझ्नुभयो तपाईँले?
भयो भयो भाउजू, आजसम्म मैले जति गल्ती गरेँ गरेँ, अबबाट त्यस्तो गल्ती कहिले पनि दोहोरिने छैन भाउजू।
गल्ती दोहोरिँदैन भनेर त्यो मुखले भने जस्तै व्यवहारमा पनि लागु हुनु पर्यो, होइन भने निको चाल हुने छैन। म यो घरमा दाइ बिना एक्लै त्यसै बसेको छैन। हुर्के बढेको नन्द छ भनेर तपाईँको लागि यो घरमा बसेकी छु। दाइले त घर छोडेर गइसक्नुभयो, तपाईँले पनि यस्तै यस्तै गर्दै जानुभयो भने म पनि कुन दिन यो घर छोडेर गइदिन्छु, अनि एक्लै तपाईँ कहाँ जानुहुन्छ? अरू कुरा मलाई केही पनि थाहा छैन नानी। त्यही विवेक भन्ने केटाले गर्दा आज तपाईँ यो अवस्थासम्म आइपुग्नुभयो। अब तपाईँले त्यो विवेक भन्ने केटाको नाम निशाना पनि लिने होइन, बुझ्नुभयो नि? किन नबोल्नु भएको? भन्नुहुन्छ कि ए उल्टोले हान्थ्यो।
हस् हुन्छ भाउजू।
जानुस् गोबर सोतर गर्न। काका र काकी पनि आउँछु भन्दैछन्। काका काकी आयो भने तिनीहरूको अगाडि यस्तै व्यवहार नगर्नु नि। फेरि मैले बेलामा भनिदिएको छु, अलिकति संस्कारी बन्न सिक्नु के छोरी मान्छे भएर। जानु छिटो।
हस् हुन्छ भाउजू, म गोठमा गएर आउँछु।
घरमै छु हजुर म। ए भेट्ने कुरो भइहाल्छ नि हजुर। ए हजुरले भन्नु मात्रै, म छोरा लिएर आउँछु। ल कहाँ भेट्ने हो त्यहीँ भेटौँ। अस्ति कुरा गरेको थिएँ छोराको, त्यहाँबाट फोन आएछ। ल हस् हजुर। ए पिर गर्नै पर्दैन, हामी हजुरले भन्नुहोस् अहिले हिँड्छौँ हामी। पोख्नु है। ए ल 11 बज्यो। हस् ल अहिले फोन राखेँ है त हजुर। ल बाबु कुरा सुनिस्, मैले एकजनामा कुरा बढाएको छु तेरो, उहाँले आज भेट्न आउनु, अहिले आउनु भनेको छ। हेर बाबु एकचोटि जाउँ, जाँदैमा के बिग्रिन्छ ल भन्दा?
बिग्रिन्छ हवा बिग्रिन्छ, धेरै कुरा बिग्रिन्छ। मैले हजुरलाई अघि नै भनेको होइन, मलाई बिहे गर्न मन छैन भनेर। मलाई किन करखाप गर्नुहुँदैछ तपाईँ? हरेक कुरा गर्नको लागि मन चाहिन्छ। मलाई बिहे गर्न मनै छैन। मलाई जबरजस्ती नगर्नुहोस्, राम्रो हुँदैन बुवा।
तैँले हुन्छ कहिले भनेको छस् मेरो कुरालाई?
एकचोटि हेरौँ, हेर्दैमा के बिग्रिन्छ? न तँलाई मनै पर्छ कि। तिनीहरूको अगाडि त बदला लिने होइन के बाबु, बदलिएर देखाउनु पर्छ। अनि बल्ल खुचिङ खुचिङ हुन्छ। जा बाबु छोरा, जा लुगा फेर जा, जा न जा, जा न भने एकचोटि जा।
के हेर्नै पर्ने हो र?
जाँदैमा के फरक पर्छ भने? अब हेर्दैमा के बिग्रिन्छ? मन पर्यो भने बिहा गरौँला, मन नपरे नगरौँला। ल तेरै हातमा छ सबै कुरा। ल
ठिक छ बुवा, तपाईँले हेर्न जाऊँ भनिहाल्नु भयो, म जान्छु। पछि मलाई मन परेन भने जबरजस्ती चाहिँ नगर्नु है।
ल गर्दिनँ गर्दिनँ, लुगा फेर, म पनि जुत्ता सुत्ता लाउनु पर्यो।
अनि मान्यो त छोराले?
मान्यो मान्यो माने बेला धेरै कुरा नगरौँ, जाउ तेरो तयार पठाइदिइहाल।
ए ल ल।
बल्ल मान्यो। बाबु त तयार भइस्? ल त मेरो जुत्ता पनि ल्याइदिनु बाबु। हो हो,
जानुपर्ने चाहिँ कहाँनिर बुवा?
खै तल्लो त्यो डाँडामा भेट्नु भनेछन्, उनीहरू पनि आउँदै होलान्।
केटी मात्रै आउने कि बाउ नि आउने?
खै को को आउँछन्, त्यही गएपछि भेटेला, थाहा पाएला। ल हिँड। ल ल,
दाइ, बुबा, तपाईँहरू कता जान लाग्नु भएको?
अब जान लाग्यो बेला कता जान लाग्यो भन्छ, सोध्नु हुन्छ यसरी, बेलुका आएर भन्ला सबै। अच्छा राइट।
सुन्न, तँलाई एउटा महत्त्वपूर्ण कुरा भन्नु थियो कि।
के कुरा हो र? साझा भन्नेछ क्या ढिलो भयो हामीलाई। हाततिर साझा भन्नेछ। ल आयो बा आयो ल।
यस्तो कुरै नसुनिकन गइहाल्यो। यस्तो महत्त्वपूर्ण कुरा थियो।
सुजाता, कहाँ गएर आइस् त?
तल गाउँसम्म गएर आएको। जुना, तँलाई म एउटा कुरा भन्छु है,
भन्न सुजाता।
फेरि त रिसाउँछिस् होला।
म किन रिसाउनु आफ्नो साथीसँग, भन न।
अस्ति तैँले विवेकलाई सत्य कुरा भन् भनेर पठाएको थिइस् नि मलाई। म र तिलवारी जाँदै थियौँ। जाँदा जाँदै बाटोमा हिमाललाई भेट्यौँ। हिमालले पैसा दिएर विवेकलाई सत्य कुरा नभन्नु भन्यो। हामीले त्यो कुरा मान्यौँ, विवेकलाई सत्य कुरा भनेनौँ। विवेक तसँग धेरै रिसाएको छ अरे, सायद त्यही कारणले रिसाएको होला। हामीलाई माफ गर्दे है। ला, जुना त धेरै रिसाएर गयो। हामीले त्यस्तो नगर्नुपर्ने, गल्ती भइहाल्यो। अब विवेकले पनि के भन्ने हो?
काका, कता हिँड्नुभएको हजुरहरू?
हामी बाउ छोरा भएर बजारसम्म जान लाग्यो।
बाउछोरा भएर बजारसम्म जाने केही काम थियो र काका?
तिमीले किन चाहियो? विवेकले एउटा योजना बनाएको छ, त्यो योजना सफल गर्न जान लाग्यो। तिमीलाई भनिराख्नु पर्ला जस्तो लाग्दैन। हिँड्छ।
विवेक, म के तिमीसँग कुरा गर्न सक्छु?
हुन्छ,
के? हिँड्छ छ बाटो। ल बाबु, उनीहरू त्यही तल बसे जस्तो लाग्यो। अब यसो लुगा सुगा राम्रो मिला घर कुरा गरेर आइज। म बुढो मान्छे किन जानु, म यहीँ बस्छु।
कुरा त गर्ने भन्नुभयो, तल घरमै छन् कि आछन् नि त?
ऊ त्यो तल बाटोमा छ क्या, मिलाएर कुरा गरेर बाबु। केही पनि कुरा नगर, अरू कुरा मलाई आएर भन्, मन पऱ्यो गरौँला, मन नपऱ्यो नगरौँला।
ल।
ल जा। केटीले मन पराउने हो कि होइन? मन पराए त काइता हुन्थ्यो।
आमा, दाइ र बुबा कता जानुभएको? जिन्दगी नयाँ सर्ट नलगाउने मान्छेले आज नयाँ सर्ट लगाएर गएको छ त, कहाँ जानुभएको?
कहाँ जानु नि अब? तेरो दाइले जति बेला पनि त्यही जुना जुना भनेछ, त्यसैका पछि परेछ, झोक्रेछ, बसेछ, खाना खान दिँदा नि राम्ररी नखाने, सधैँ त्यसै गर्ने गरेर दुःख दियो। तेरा बाउले अब तँ जुनालाई बिर्से, अर्की केटी खोजेर बिहा गरेर विदेश जा भनेर फकाइराखेका थिए, त्यही भएर बाउछेरा भएर गएका नि।
बिहे गर्ने रे? त्यसलाई अलिकति पनि लाज छैन? बिहे गरेरै सबै थोक हुन्छ भन्ने सोचेको छ क्या हो त्यसले?
अनि के गरोस् त नि, सधैँभरि त्यही जुना जुना भनेर त्यसैका पछि लाएर हिँड्न त भएन नि तेरो दाइ। गाउँ समाजमा पनि त देखाउन पर्यो नि। के भन्छस् के छोरी तैँले?
आमा, यो कुरा गलत हो। बिहे पनि अरूको लागि गर्ने हो र? बिहे त आफ्नो लागि गर्ने हो। त्यो दाइको बुद्धि किन बिग्रेको छ?
बुद्धि त छोरी तेरा दाइले बिगारेको होइन, अरूले बिगारिदिएका हुन्। त्यो जुनाले तेरै दाइका अगाडि अर्को केटासित अङ्गालो मारेर हिँड्न सक्छ भने तेरा दाइले सक्दैन त अर्की केटीसँग? के त्यही जुना जुना भनेर नामर्द भएर बस्ने त? त्यो जुनाको अगाडि त ऊ पनि ठुलो मान्छे बनेर मैले पनि सक्छु यी भनेर देखाएर हिँड्नु पर्यो नि। हो, त्यही भएर त्यही जुनालाई देखाउनको लागि भए पनि अर्की केटीसित बिहा गर्नै पर्छ छोरा भनेर हामीले पनि कर गरेको, ऊ पनि केटी हेर्न गएको नि।
आमा, तपाईँले भन्नुभएको कुरा पनि ठिकै हो, तर आज मैले कुरा अर्कै सुनेकी छु। न दाइको गल्ती छ न जुनाको गल्ती, त सबै जुना र हाम्रो दाइको साथीको गल्ती छ।
के का साथीको गल्ती हुनु नि? तैँले पनि नचाहिने कुरा नगर के छोरी। अरू अरू बाहिर बाहिरका कुरा सुन्छे अनि के के भन्छे भन्छे। देखिनस् तेरा दाइको बिहा कसरी भाँडेर आई, दाइसँग छुटेर आई त त्यसले माया गर्ने त मैले माया गर्छु यससँग बिहा गर्छु भन्थ्यो होली के। नचाहिने नचाहिने कुरा सुन्ने होइन, दाइलाई केही भन्ने होइन नि। ल ल घाँस काटेर आइछस्, थाकेर आइछस्, आनन्दले यहाँ खाना पस्केर खा, म बाहिर बस्छु अनि आमा छोरीले कुरा गरौँला। यसो चिसो चिसो भयो कि खाइहाल।
न दाइले मेरो कुरा बुझ्छ न आमाले मेरो कुरा बुझ्छ, कसैले बुझ्दैन यो घरमा।
सुन्नुहोस् त,
हजुर।
मेरो बुवाले भनेको हजुर नै हो र?
हो हजुर।
ए, अनि हजुरको नाम के होला?
बिना। अनि तपाईँको?
मेरो नाम विवेक हो।
ए, तपाईँको नाम विवेक हो? विवेक बिना कस्तो मिलेको है।
त्यो त तपाईँलाई थाहा होला।
मलाई तपाईँ नभन्नु के, तिमी भन्दा हुन्छ।
हुन्छ, म तपाईँलाई अबदेखि तिमी नै भन्छु।
अनि तपाईँ के काम गर्नुहुन्छ?
के काम गर्नु र, गाउँमै घाँस दाउरा, खेत रोप्ने, खेतीपाती यस्तै त छ नि।
ए, मलाई पनि यस्तै गाउँघरमा घाँस दाउरा गर्ने केटा असाध्यै मनपर्छ।
भनेपछि म हजुरलाई मन पर्यो?
हो नि, मलाई तपाईँको फोटो देख्दा बित्तिकै राम्रो लागेको थियो। मलाई हजुरको फोटो बुवाले देखाउनु भएको थियो। फोटो मात्र के हेर्नु, एकचोटि भेटेर कुराकानी गरौँ भनेर भेट्न बोलाएको। मैले मात्रै मन पराएर भएन, हजुरलाई म मन पर्यो कि परेन?
विवेक, तिमी यहाँ बसेर धेरै नबोल, तिमीलाई केही कुरा थाहा छैन। तिमी सिधै गइहाल यहाँबाट।
प्रश्न जुनालाई होइन, मलाई गर। विवेकसँग विगतमा थिइन् होला प्रेम सम्बन्धमा, तर अहिले मसँग छ।
मलाई पनि तिमी धेरै नै मन पर्यो।
ए हो र, हजुरलाई भेटेर खुसी लाग्यो। बाँकी कुरा फोनमा गरौँला नि। हजुरको नम्बर छोडिदिनुहोस्, म पनि मेरो नम्बर दिएर जान्छु।
नम्बर टिप्नु त।
ल हेर, यत्रो टाइम भइसक्यो, कति ढिला गरे अहिले। यसो चाँडै आइदिँदा हुन्थ्यो नि।
हजुर हजुर काका नमस्कार। अनि काकी आरामै हुनुहुन्छ? ए हजुरहरू आउन लाग्नु भएको? हजुर हजुर। ए छोरीको बिहे गर्नलाई यो त झनै ठुलो कुरा हो नि, खुसी लाग्यो मलाई त। हजुर काका, खुसीको कुरा सुनाउनु भयो, अब राम्रोसँग आउनु न त है। ए हस् हस् हुन्छ काका, म खाना बनाएर राखौँला, भोलि बिहान आउनुहोस् न त। ए अब त काका काकी पनि आउनुहुने भयो, म एक्लै थिएँ, काका काकी आएपछि त मलाई पनि साथी हुने भयो। अनि काकाले त कस्तो छोरीको बिहे गरिदिने हो भन्नुहुन्छ त, यो कुरा साँचो होला कि झुटो होला? अब काकै आएपछि थाहा हुन्छ।
बाबु के हो, तँलाई मन पर्यो कि परेन? कुरा मिलेन? कुरा मिलेन भने
कुरो मिलो बा मिलो, तपाईँले भने जस्तै रहेछिन्, एकदम मन पर्यो मलाई, चन्द्रमा जस्तै रहेछिन् हौ लक्षण कि। तपाईँले भनेको कुरा पुरा हुने भयो। बिहा गरेर विदेश जा भन्नुहुन्थ्यो नि, अब म जान्छु, बिहा गर्छु। दुई चारजना मान्छेलाई देखाउनु छ नि त भयो होइन र?
देखाउन पर्छ छोरा, देखाउन पर्छ। कुनै पनि बाबुआमाले आफ्नो छोराछोरीको घर बिग्रियोस् भन्ने कसैले चाहँदैन। कुरा बुझिस् नि?
बुवा, मैले उनीसँग राम्रोसँग कुराकानी गरिसकेको छु, नम्बर पनि दिएको छिन्। अरू त्यस्तै हो, मोबाइलमा रिचार्ज सकिया छ, अहिले भरिदिनु होला।
ल
अनि उसको बाबामा त अहिले सहरतिर जानुभएको रहेछ नि त, सहरबाट आइसकेपछि तपाईँ हामी मिलेर उसको हात माग्न जाने रे, त्यही भन्दै थिएँ।
स्याबास मेरो छोरा, स्याबास। त्यो जुनाको अगाडि भए पनि मलाई के गर्नुपर्छ थाहा छ? घन्काएर त्यसको अर्को दैलो अगाडि बिन बाजा ठोकेर म तेरो बिहा गरिदिन्छु। तिनीहरूले कम्ता हेपेका छन् हामीलाई।
हो बा, अब जुनालाई मैले मनदेखि हटाइसकेको छु, ऊ मेरो दुश्मन सरी भइसकेको थिएँ। तपाईँले भने जस्तै गरौँ होला, अहिले जाउँ।
स्याबास, हिँड छोरा लै हिँड, यसै पैसाको आँट्ने हो।
ल जाऊँ।
जुना नानी किन नबोलिकन जानुभएको? होइन नन्द भनौतीलाई के भएछ? यिनले त मलाई निउै खोजेकी छिन् के? भित्र गएर मैले जानेको छु।
बुढा अनि के भयो त कुरो?
जाँदाखेरि त मन नगरी नगरी गएको थिएँ, मन पर्यो रे।
ए भनेपछि केटी मन पारिस छोरा।
पऱ्यो हो आमा, पऱ्यो, मलाई मन पऱ्यो, मन पऱ्यो भनौँ न।
कसको
कसको हुनु र बा? त्यही केटीको फोन आयो कि?
के
उठा छोरा, फोन उठा।
हुन्छ हुन्छ ल। हेलो, हामी भर्खरै घर आइपुग्यौँ। अनि तिमी पुग्यौ त? ए भनेपछि तिम्रो बुवा आमा भोलि आउनु हुँदैछ? ए बुवा आमासँग कुरा पनि गरिन्? ए भोलि नै आउने हेर्नलाई? हुन्छ हुन्छ, म बुवा आमासँग कुरा गर्छु, हामी सकेसम्म भोलि नै आउँछौँ नि है। हस् हस् हुन्छ हुन्छ, हस् राखेँ ल।
छोरा के भने त केटीले?
के भनिदिनु र बा, उसको सहरमा भएका बा आमा भोलि नै घर आउँदैछन् रे, हात पाक्न भोलि नै आउँदा हुन्छ भनेका छन् रे। हामी त भोलि नै जानु पर्ला जस्तो छ बा।
ए भनेपछि कुरो मिल्यो। मिल्यो बाबु। दोहोरो चस्मा ल्याउ त, कुरा मिल्यो रे। उसो भए भोलि नै जानु पर्यो होइन त? बुढी बाउ के गर्यो?
अब के गर्ने नि? उताबाट त्यस्तो कुरा आयो भने जाने, किन ढिला गर्नु त हामीले पनि। आज पो बाउ छोरा जाँदा केटीसँग मात्र भेट्नुभयो, रित्तै हात जानुभयो। भोलि जाँदा त यसो हात माग्न जाँदा त तम तयारी गरेर जान पर्यो नि। जाम यसो भित्र गएर खानासाना पनि बनाम, तयारी पनि गरौँ।
ल बाबु त सुनिस् नि, भोलि नै तयारी गर्नु पर्यो। ल ल आऊ आऊ।
ल बहिनी भित्रै
दाइ तँ एकछिन यहाँ आइज त,
के भयो भन्न?
तँलाई एउटा कुरा भन्नु छ।
बहिनी, तर बिहानैदेखि एउटा कुरा भन्नु छ भन्दैछिस्, कुरा के हो मलाई भन् त।
बिहान त मेरो कुरा नसुनिकन गइथिस् त, अहिले त ठुलै कुरा आँटेर आएछस् त।
बिहानतिर कुरा सुन्नलाई फुर्सद थिएन, अहिले फुर्सदै छ, के हो कुरा भन्न त?
दाइ, तँ जुनासँग रिसाएर जुनालाई देखाउनका लागि अर्को केटी हेर्न गएको छैन त?
बहिनी त ठिक भन्दैछिस्, जुनालाई देखाउनलाई भए पनि म त केटीलाई हेर्न गएको।
यदि जुना अरूसँग रमाउन सक्छ भने म पनि अरूसँग रमाउन सिक्नुपर्छ। यो त तैँले आफै भनेको होइन र?
हो दाइ, भन्न त मैले त्यो कुरा भनेको थिएँ नि, तर वास्तविक कुरा अर्कै रहेछ।
वास्तविक? कस्तो वास्तविक कुरा? फेरि तँलाई कसले कुरा सुनायो? के कुरा सत्य सत्य भन् त।
मैले तिलबारी र सुजाताले तेरो कुरा काट्दै गरेको सुनेको थिएँ।
अनि नानी, सुजाता र तिलबारीले के भन्दै थिए?
षड्यन्त्र त गरिहाल्छन् नि मान्छेले। सोझो अम्लाले घिउ आएन भने बाङ्गो पार्नुपर्छ, तँलाई थाहा छ। अब के गर्छस् त? हिमालले त्यस्ता कुरा गरो, मैले पैसा दिएँ। अब आँखा गइ गए, समाति गए। अहिले त्यो पैसा समातेर पछुताए जस्तो लाग्दैछ।
मलाई थाहा छ तिनीहरूको जोडी पक्कै पनि छुट्यो होला। अरूको जोडी छुटाएर आफू खुसी हुन्छु भनेर त नसोचे पनि हुन्छ।
ए भनेपछि कुरो यो पो हो, पैसा लिएर मेरो सम्बन्ध बिगार्ने, साथीको नाममा कलङ्कहरू। तिलबारी, सुजाता, आउँदैछु म।